Hello guys, welcome back to the another video of Lobin थापाको ब्लगमा। अनि आज चाहिँ के हो भन्दाखेरि आज चाहिँ 30 डिसेम्बर, आज चाहिँ तामु लोसार भन्ने हो आज चाहिँ। अनि आज हामी तामु लोसारमा चाहिँ हामी चितवन जाने भनेको थियो, म र अस्मी चाहिँ जाने त भनेको जाने नै, जाने त जाने नै हो। तर कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी वहाँ 1 बजे पुग्नु पर्थ्यो चितवन भनेर हामी हिजो प्लानिङ गरेको। अहिले बजिसक्यो कति बज्यो भन्दाखेरि अहिले रोक है 12 बजेर 16 मिनट। अब हामी 1 घन्टामा चितवन पुगेर त पोखराबाट, त्यो भनेको अलमोस्ट इम्पोसिबल हो होइन। त्यो भएर केटा हो अब हामी यहाँबाट सिधै सुरुमा चाहिँ अबिस पिज्जामा मेरो त्यो बाइकको फेरिङहरू लिएर आएको थिएँ मैले हिजो, त्यो फेरिङ लिन जान्छु अनि त्यो एवन ग्यारेजमा फेरिङ र त्यो ब्रेक हाल्छु अनि त्यसमा जान्छु। त्यसले गर्दा एक त यहाँ बज्छ, त्यसैले आज फकअप भन्छ केटा यार। ल के बोले के बोले थाहा भएन, लास्ट हतार हतारमा यार म केटा ल सिधै बाइकमा गएर भेटौँ यार, लास्ट ढिलो भयो आज चाहिँ।
ल गाइजहरू हामी चाहिँ घरबाट निस्किसक्यौँ अनि अब हामी यहाँबाट सिधै जानेवाला छौँ अबिस पिज्जामा। त्यहाँ चाहिँ मेरो के भन्छ अरे त्यो साइडको फेरिङ छ एउटा, अनि अर्को फेरिङ चाहिँ उतै A1 ग्यारेजमै छ कि पहिलेदेखि। अनि के भन्छ अरे केटा हो त्यो मेरो चितवनको एउटा भाइले नि एउटा सामान मगाएको थियो कि मबाट, अनि त्यो सामान पनि त्यहाँ अबिस पिज्जामा त्यो सामान लिएर अनि A1 ग्यारेजमा झ्यापझुप फिटिङ गरेर फाँडा हान्नुपर्छ यार। आम्मा कसम यस्तो ढिलो भएछ यार, ए आमा त्यही माथि के हो घाम पनि लागेको छैन आज, गुला जस्तो वेदर पऱ्यो यार, टेन्सन छैन त्यो केटा हो। त्यही पनि ल हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ। 8 कति बज्यो भन्दाखेरि 12:35। अब हेरौँ के हुन्छ जिन्दगीमा। ल बाई बाई। ओ अबिरो खै मेरो सामान दियो त यार, ढिलो भयो यार, कुन कलरमा ल्याइदियो? ए लास्ट ढिलो भएको छ यार, 1 बजी चितवन पुग्ने भनेको यहाँ हेर्नु के हो, आधै घन्टा मात्रै। ए रातै रहेछ। अनि त्यो उस दिन त फेरिङ भित्रको त त्यो यार, यसलाई पछाडि बोकेर अब त पछाडि बोक्नु त नि, अब के गर्नु त नि। ल यार thank you अब्रिल, हामी यसो यसो 100 रुपियाँ लिएँ होइन, रोकमा हालिदिइहाल्छु त। ल गाइजहरू हामी चाहिँ भर्खर अबिस पिज्जाबाट निस्किसक्यो यार, अनि लास्ट हतार भएछ, त्यो भएर खासै भ्लग पनि लतालिङ्गो भएछ होला आज यार, don't mind. तर अब यहाँबाट सिधै पेट्रोल हाल्न जाऊँ स्कुल बाइक के अरे बाइकमा, अनि त्यो के भन्छ अरे A1मा गएर फेरिङ हाल्छौँ, अनि त्यसपछि फाडा दमौलीमा गएर त्यो दमौलीको भाइलाई भेट्नुपर्छ। त्यही केटा ल अब अहिले पछि भेटौँ न सिधै A1 ग्यारेजमा, धेरै लामो नगर भ्लग। ल बाई। ल केटा अब भर्खर यहाँ 1000को पेट्रोल हाल्यो बाइकमा, अब यस्तो 1000 त कति हो कति जाने पेट्रोलमा खै यार, माइलेज लास्टै फक भएछ, बनाउनु पर्ने हो, अब लास्ट ढिलो हुन्छ, अब यत्तिकै कति खान्छ खाओस् मा साला बाइकले नि, अब ढिलो हो ल, अब यस्तै ढिलो उसै ढिलो। ल केटा अब A1 garage उता तल तल गएर भेटौँ ल, बाई बाई। ल केटा हो भर्खरै A1 ग्यारेजबाट चाहिँ हामी निस्किसक्यौँ। खासै ग्यारेजमा मैले के क्लिपसिपहरू देखाएन, सानो एउटा भिडियो मात्रै बनाएँ, किनकि औडा धेरै मान्छेहरू थियो कि, अनि त्यही माथि ढिलो नि भएको थियो, म आत्तिरहेको थिएँ, मुड पनि होइन कि ए के गर्ने गुल्ला जस्तो भयो, त्यही भएर पनि बनाएर केटा हो। त्यही हो। अब चाहिँ यहाँबाट सिधै के भन्छ यार, अब यहाँबाट सिधै हामी चितवन पुग्यो हो क्या, दमौलीमा पुगौँ। दमौलीमा चाहिँ त्यो भाइ हो क्या, त्यो भाइको चाहिँ एउटा सामान मगाएको थियो मसँग, त्यो सामान त्यहाँ दिन्छ, अनि भाइले पनि अब अलिकति छुट्टै बन्यो भने चाहिँ त्यो भाइ पनि हामीसँग जान्छ, नत्र भने त्यस्तै गुल्ले हो जिन्दगी यार, लास्ट ढिलो भएछ। अनि पुलिसलाई ओभरटेक हानिदिन्छु भोसडी म, रोकै केटा पुलिसलाई ओभरटेक हान्छु म। ओए माचिस ओए माचिस ओए माचिस, कस्तो गाडी झ्याप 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 भएको यार, रोकै केटा पुलिस मामालाई ओभरटेक हान्छु म। मामा मेरो पछि पछि धुलो मैलो हुँदै अघि अघि केटा ल। लाइफमा जति ढिलो भयो नि हल्का ब्रेक चाहिँ लिनुपर्छ है केटा हो, हल्का ढिलो भएछ त्यही पनि दादाले ब्रेक लिँदै हिँड्छ यार। कस्तो बाइकको पावरै घट्यो जस्तो फिल भएछ यार, एकचोटि उड्छ कि उड्दैन हेरौँ है केटा। उड्न चाहिँ खत्रै उड्छ है केटा हो। मा कसम, तर के हो खै कुन्नि मलाई थाहा छैन होइन, बाइकमा घरि के प्रब्लम आउँछ घरि के प्रब्लम आउँछ होइन, तर बाइक जस्तो जे प्रब्लम भयो नि उड्छ कि बाइक के उड्छ बाइक यार। ए भगवान्, मान्छे डबल लोड होस् सिङ्गल होस्, बाइक स्टार्ट मात्रै गुन्डी हालतमा छ नि बाइक मेरो जस्तो सिचुएसनमा पनि उड्दिन्छ यार।
That's why I'm so proud of this bike के मदरफकर। ल केटा, अब दमौली नजिक नजिक आइसक्यो, सायद 10-15 मिनटमा पुगिन्छ दमौली। अनि त्यहीँ त भाइलाई गएर भेटौँ ल केटा हो। ल म ए त्यहीँ बस्ने, ल ल ल हुन्छ ल, ओके ल। ल केटा भाइ चाहिँ खासै यहाँ बाइक बनाउँछ भन्थ्यो, तर भाइले आज माथि बनाएको अरे बाइक। हामी उता माथि गएर भेटौँला यार। ए यता माथि कता चेकिङ रहेछ, अस्ति मैले त्यहाँ त ब्लग केटा हो, अस्ति चेकिङ थियो त, त्यहीँ छ अरे भाइ चाहिँ, त्यहीँ गएर भेटौँ भाइलाई सिधै। ओहो यो ठाउँ त डेन्जरस रहेछ नि यार, नमुला घाम छ न, के भयो यसलाई, नगर नि यस्तो। ल त्यही केटा हो, अब उता गएर भेटौँला, बाई बाई।
ए ल गाइज, हामीले चाहिँ दमौलीको भाइलाई भेटिसक्यो होइन। मा खास त कुरा चाहिँ के भने दमौलीको भाइ पनि जान्छु जस्तो कुराहरू थियो, भाइको बाइक चाहिँ बनेन, अब ढिलो होला जस्तो। भाइको बाइक चाहिँ ऊ यस्तरी बन्दै हो, मान्छे न धेरैले हेरेको त मलाई त यार, सबले हेऱ्यो बिल्ले लाग्यो। ल केटा अब भाइ चाहिँ गएन, अब पछि जानु पर्ला भाइ। मा तिमीले फक हान्यो भाइ मलाई यार, त्यही त यस्तासँग।
यो त कस्तो पुरानो भइसकेछ।
ल केटा अलि पछि बाटोमा हिँडेर भेटौँ ल, बाई बाई।
वेदर ल गाइज, अब चाहिँ हामी यहाँबाट निस्किहाल्छौँ। Why you talk every time? No problem, let's go. केटा कुरा चाहिँ त्यही भयो, अब भाइ चाहिँ हामीसँग जान पाएन किनकि भाइको चाहिँ हल्का घर घर काम छ अरे। अनि हामी चाहिँ यहाँबाट फाँडा हान्नु पऱ्यो केटा यार। ए आमा के हो यतातिरको वेदर त यार, थाहा धेरै ऊ त कपडा सुकायो, त्यो कपडा कहिले सुक्दैन होला यस्तो हालत वेदरमा त यार है। ल केटा अब चाहिँ हामी यहाँबाट गइहालौँ, बाटो यस्तो खाली खाली दिने बित्तिकै। अनि अरू भन्दा वर्स्ट केस सिनेरियो चाहिँ के भन्दाखेरि, ल वर्स्ट केस सिनेरियोमा चाहिँ के रहेछ भन्दाखेरि केटा होइन, चितवनमा त पानी परे जस्तो शीत लाग्छ अरे क्या, मतलब शीतै शीत छ अरे क्या, पानी मतलब पानी परेको बराबर भनौँ न, यस्तो वेदरमा पऱ्यो कि गुल्ला वेदरमा पऱ्यो यार। के छैन केटा, ल अब आएपछि फर्किने कुरा भएन, अब यहाँबाट हामी सिधै मुगलिङ पुग्नुपर्छ केटा हो। ल चिसो चिसो छ यार वेदर, चिसो चिसो हेर्नु नि ध्वस्तै चिसो। ल केटा हो, अब सिधै रफू हानौँ। अब अहिले आकाश खुल्यो यार, ए आमा हेर त, बल्ल घाम हल्का हल्का देख्न थाल्यो यतातिर यार, नत्र त चिसोले घाम लागेको खुसीमा केटा उडाइदिएको, नत्र म उडाउँदिनँ नि, मलाई उडाउनै आउँदैन। ल केटा अब मुगलिङ पुग्न पुग्न लागिसक्यो हामी। ल कति वर्ष भयो भाइ, कति वर्ष भयो, कति वर्ष भयो? अँ खतरा चलाउँछौ त आमा। अँ ए उडाइदेऊ उडाइदेऊ, ए औडा कुदाइदिने यार। होइन यो एकचोटि just one click, okay, one click like this, okay, just press, do it, not don't, yes, ल yeah, rev rev rev, yes, good girl, wait, ल ल ल go go go, I change gear, yes, butter, what what, no, bad girl. ल केटा हो, हामी चाहिँ फाइनली यो मुगलिङको मेन बजारमा आइसक्यौँ। अनि त्यही एकछिन पुल्न गएर एउटा भिडियो गरौँ भनेको वाइल्ड चिसो यार, वाइल्ड चिसो। सो we gonna do के भन्छ, हामी सिधै जानेवाला छौँ, तर सिर्फ पेट्रोल हालेर, किनकि म दुई तिनचोटि त फका खाइसकेँ त्यो पेट्रोल सकिएर यार, त्यो भएर पेट्रोल चाहिँ हालिहालौँ, अरू नहाले नि। अब यहाँ पेट्रोल छैन भनिदिन्छु यो ठाउँमा त यार, जा सोधेर आइज बाबु, जा बाबु, जा जा। कति कति किलो खायो? 735। ओ my जिज। यहाँबाट झिकेर त बाबु, यहाँबाट झिकेर दे मलाई दिन्न बा, यहाँ पेट्रोल दिने पैसा लौ न। ल केटा हो, अब हेर्दा मुगलिङमा हामीले हाल्यो 735को पेट्रोल, लेखनाथमा हालेको थियो हामीले 1000को पेट्रोल, अहिलेसम्म पेट्रोल खायो 1700, भेन्चोत भनेपछि हजारमा फुल पेट्रोल भएको थियो मेरो। अनि लेखनाथबाट यहाँ आउँदा कति छ मुगलिङको डिस्टेन्स थाहा अहिले पछि हिसाब गरेर भन्छु केटा हो, जे हो यहाँ चाहिँ 735को पेट्रोल खायो, वाइल्ड पेट्रोल खान्छ क्या बाइकले त आजकल चाहिँ लास्ट पेट्रोल खान थाल्यो, पहिला डेन्जर माइलेज दिन्थ्यो। खै त्यो दाइले भन्ने थियो एयर फिल्टर तिम्रो फेर्ने बेला छ, त्यसले गर्दा माइलेज कम भएको, एयर फिल्टर फेर भन्थ्यो। अब एयर फिल्टर एकचोटि फेरेर ट्राई गर्छु कस्तो हुन्छ। बाइक के उडाउनु ओइमा डेन्जर हल्लाइदियो बाइक यार। आछु ल केटा, हामी चाहिँ भर्खर चितवनभित्र एन्टर गरिसक्यौँ होइन, तर चितवन हेर्दाखेरि चितवन जस्तो छैन क्या मासला। पहिला म जहिले धेरै जस्तो गर्मी गर्मी सिजनमा आउँथेँ, चितवन चितवन चाहिँ धेरै बौलाएर त्यति बेला त पागल हुन्थ्यो क्या गर्मीले, यहाँमा घाम टल्केको टल्क्यो है, 40-45 डिग्री हुन्थ्यो। अहिले यहाँ हेरेको यहाँमा यो चितवन जस्तो पनि छैन हेर्दाखेरि यार। त यस्तो चिसो त म जिन्दगीमा मैले फिल गरेको थिएन पोखरामा यार।
लगाइजहरू भर्खर चाहिँ हामी चितवन आइसक्यो होइन। चितवनको कन्डिसन चाहिँ वाइल्ड फक्टअप रहेछ यार। यहाँको चितवनको मान्छेलाई मान्नै पर्छ, मान्नै पर्छ यार। गर्मीमा औडा गर्मी, जाडोमा औडा जाडो। त्यो माथि मैले हेरेँ नि यहाँ टर्चर दिएछु नि भैयाजीलाई। यस्तो जाडोमा मुजी बाइक धुनु हुँदैछ यार। बाइक धोएको 150 200 ल्याइदिएला। त्यही केटा हो। अब यहाँ बाइक साइक धुन्छ नि, होटल सोटल खोज्ने ठाउँमा गएर भेट्ने है लास्ट चिसो है। ल केटा अहिले पछि बाइक धोएपछि भेटौँ ल। केटा बाइक धुन आएको मादर चोत यस्तो भएछ। डिस्क प्याड चाहिँ हेर्दै रोक है, अलमोस्ट जिरो के छँदै छैन यार, गुल्ला भइसक्यो र डिस्क प्याड नै फेर्न पर्ने भयो। बाइक चाहिँ बिचार धोइसकेको छ। मा यो वानमा छ 0.1मा, ए मा बल्ल 0.5मा भएछ। ल यो डिस्क प्याड फेर्नुपर्छ अनि एकछिनपछि यो होटल खोज्न जानुपर्छ, त्यता भेट्नुपर्छ। यसले डेन्जर हेरेर त मलाई हेऱ्यो कि हेऱ्यो हेऱ्यो। ल एकछिन भेटौँ।
ल गाइजहरू भर्खर चाहिँ यहाँबाट बाइक धोएर चाहिँ निस्किसक्यो होइन। बाइक चाहिँ वार्मअप गरेको थियो हल्का पानी भएर। अनि मासले यहाँको मान्छे यार आइज बस जे दियो त्यही बिग्रियो भन्थ्यो यार। यसो अगाडिको टायर यसो हल्ला झुक, मतलब अब के भन्छ अरे बेरिङ गएको नगएको त हामीलाई पनि थाहा हुन्छ नि हल्का नलेज त। यस्तो बेरिङ हल्का हल्लिने बित्तिकै ओ तिम्रो बेरिङ कसो बेरिङ फेरिदिउँ भन्छ। अनि घरि त के अरे उस बिग्री के अरे मासले भन्न आएन यार। त्यो हल्का डिस्प्ले खाने बित्तिकै ओ डिस्प्ले त खान्छ फेरिदिउँ रे है। अनि त्यो भर्खर पानी के भन्छ अरे पानी मतलब वास गऱ्यो नि त बाइक। अनि वास गरेपछि त
अनि वास गरेपछि त त्यो हल्का साइलेन्सरबाट त पानी के बढ्दाखेरि धुवा निस्किन्छ नि त त्यो।
पानीको त छापा हो कि के कस्तो निस्किन्छ त, पानी निस्किन्छ नि त। ओ तिम्रो त इन्जिन जान लाग्छ, इन्जिन मोबिल चेक गरिदिउँ भनेर पुरा के के गर्नु लाग्यो कि। ए म त डेन्जर हँस लागेर घरि के भन्छ घरि के भन्छ त मासी त्यसलाई त साइको बनायो नि एकछिन त। जर जे होस् अगाडि डिस्प्ले चाहिँ ध्वस्तै भएछ, अगाडि डिस्प्ले चाहिँ फेरिदिएँ। पछाडिको चाहिँ त्यस्तो साह्रो निडेड थिएन, त्यो चाहिँ परेन। त्यही भएर चाहिँ म सिधै उता पोखरा गएर फेर्छु। ल केटा अब चाहिँ हामी एउटा मिठो दामी होटल खोज्नु पऱ्यो अनि त्यहीँ बस्नु पऱ्यो आज चाहिँ यार। ओ my God म त सकिनँ, अब होटलबाट निस्किन्न होला म त मादर चोत। अब उडै चिसो भएछ यार।
गाजु अहिले चाहिँ हामी भर्खर यहाँ यो के अरे यो मुलासार होटेल डिस्कभरी होटलबाट निस्किसक्यो। यहाँ चाहिँ रुमको जस्ट 1500 लियो होइन। अब चाहिँ सब ठिक हो। त्यो स्टाफको मादर चोत एटिट्युड मन परेन कि मलाई। उयो त भाइ के हो यो? खै रोकै रोकै केटा रोकै रोकै। सेक्स टोय सप रे के ल म्या यस्तो नि पाउँदैछ त पोखरामा छैन बरु यहाँ रहेछ। त्यही केटा अब यहाँ गुम्बा जानु लाग्यो हामी, त्यो गुरुङ गुम्बा, त्यहाँ गएर सिधै भेटौँला अब। ए खै नि तेरो गुरुङ ड्रेस? ए वा सो संस्कारी मेरो छोरी वा। ल केटा अहिले पछि भेटौँ ल। युवराज भाइ पनि आइछ हामीसँग। ल
एउटा केटी खोज्नु भयो।
युवराज भाइ छोड्दै त खै तिमी त यार।
मै त
अँ त्यो नै हालिदिन्छु म त।
हामी काट्ने है।
गाइजहरू अहिले चाहिँ हामी गुम्बाबाट बाहिर निस्किसक्यो। धेरै मान्छेहरू थियो त्यही भएर बोल्न मन लागेन। ओ यहाँ ओहो चितवनमा त ओएमा पड्का बाबु डेन्जर आतङ्कहरू रहेछ। तिम्रो पड्काउँदैन बाइकहरू यता।
म सोझो हो होइन, कसैले हेऱ्यो भने पनि
अँ अनुहार हेर्दा सोझो जस्तो कमेन्टमा हान्नु त गाइज। अनुहार हेर्दा सोझो जस्तो हो यो,
सोझै हो, हल्का हल्का
कैदी जस्तो छ भन्दाखेरि होइन ल। त्यही केटा अब यहाँ भाइहरूलाई कुर्दै हो। खास गुम्बामा चाहिँ गएको, खासै भिडियो बनाउनु पाएन। एउटा भाइ भेटेको थियो यार, बिग फ्यान हुन्थ्यो, एकदम खुसी लाग्यो। Thank you भाइ, को हो तिमी थाहा भएन, नाम त सोध्न बिर्सिएँ। त्यही केटा कमेन्ट डाउन म ओ भाइ दाइ भनेर। ल अहिले पछि भेटौँ न।
यस्तै माया गरिरह लुबिनलाई।
ल केटा अहिले पछि भेटौँ ल। ए आजको यी मेरो बाइक अनि युवराज भाइको बाइक चाहिँ यहाँ ओइ जुमै भएन यार, रोकै रोकै यहाँ छ। ए केटा अहिले पछि भेटौँ ल।
गाइजहरू हामीले भाइहरूलाई पनि भेटिसक्यो। यो भाइहरूलाई अनि कुर्दै बसिरहेको थियो हामी। अब यो भाइहरू आयो कि अब हामी नि अब जानुपर्छ। कुन क्याफे चाहिँ यतातिर कुन चल्दो पल्दो छ मैले भनेको अब क्याफे हट भन्ने भन्थ्यो कि केटाहरूले। क्याफे हट चाहिँ म के रे प्याक रहेछ आज लोसारको अवसरमा, त्यही भएर चाहिँ हामी अब अर्को अलिकति लोकी लोकी ठाउँमा जानुपर्छ केटा। ल अब यहाँबाट एकछिन गइहालौँ यार। ल ल बाइकमै भेटौँ केटा चलाउने बेला। ल केटा अब चाहिँ हामी यताबाट माथि गइन्छ। यो म अस्मिको एउटा को साथीहरू चाहिँ अलिकति क्याफे हन्टर होइन, उसलाई चाहिँ थाहा रहेछ अलिकति क्याफेहरू गएरमा। त्यही भएर चाहिँ हामी क्याफेतिर गएर एकचोटि एउटा कुन क्याफे जाने सोध्दै हो। त्यही केटा अब हेरौँ कहाँ गइन्छ हामी। त्यस्तो राम्रोसँग त थाहा छैन, तर अब हेरौँ कहाँ गइन्छ।
केटा यहाँ पनि डेन्जर मेला रहेछ। कस मेला चाहिँ त्यस खाना र अनि त्यो तरकारी मा होइन होला यो मेला त यार, सब्जी मन्डी जस्तो मेला भन्थ्यो यार, होइन यार। हँ के हो त नि मेला रे मा गाइजहरू, मेला रे है, तर त्यस खानेकुरा र तरकारी मात्रै बेचे हो के। मा यसले त मलाई चित्त के अरे पोखराको भनेर ठगे जस्तो यार, जे भन्दैन हुन्छ यो मुला बौलालाई भन्थ्यो होला। त्यहाँ एउटा अब एकछिन पछि तल अगाडि गएर भेटौँ कोही मान्छेहरू।
हामीले चाहिँ चितवनको चलपले भाइहरूलाई भेटिसक्यो, उसको सिएक्स इएफआई, उसको एचजे, अनि एचजे चाहिँ यही हो। ऊ एकछिन नगऱ्यो ल केटा, उसले अस्मिनले चाहिँ यो भेट्छु जस्तो कुरा होइन, भेट्यो भने चाहिँ एक टेस्ट ड्राइभ हानेर उहीमा जानुपर्छ। ल बस त बस, ल भेट्छ होला।
भेट्छ होला दिदीले।
खै कता नि हो? चढ्न चढ। मारे के हुन्छ, चढ्न। ए चढ त बाबु यार।
ल यता हेर, यता हेर, ल थम्नेल है थम्नेल। ए समाते हो के।
ल
ल गाइजहरू चितवन मारे पनि मेरो रीतिरिवाज चाहिँ चलिरहेको छ भाइ। ल मेरो बाइकमा टेस्ट ड्राइभ भएन अनि कस्तो भन है त। त्यो एउटा अब भाइले मेरो बाइक चलाउँछ, रीतिरिवाज त पुरा गर्नु पऱ्यो नि। त्यसपछि युवराज भाइले त चलाइसक्यो, यो भाइले पनि चलाउँछ त्यसपछि है। ल केटा अब हेरौँ के हुन्छ। ल ओए स्टाइल त खतरा रहेछ, बस्ने स्टाइल त कस्तो हुन्छ भाइ?
पावर त के हो, म त सकिनँ यार।
जसले नि त्यो पावर मात्रै भन्छ यार, तर पावर छैन कि मेरो भाइमा केटा हो। हेरौँ है। ल भाइ तिम्रो पालि, ल तिम्रो पालि। ल कस्तो छ भाइ जेन्युन एन्सर?
जेन्युन बवाल छ त, पावर त है मानिएलाई त यार। सातै गयो चलाउँदा नि यार।
Paid promotion. ओइ मा ओइ मा।
छुट्टै रमाइलो।
ल अलि भेटौँ, अर्को भाइले टेस्ट भन्छ अब। ल ल है त। ए भाइ कस्तो लाग्यो भाइ? सेक्सी सेक्सी। यो भाइले लास्ट अलि फेक दियो यार एन्सर यार। ल अलि चाहिँ एउटा केटा केटीहरू आएपछि अब सबैको पालि, त्यसपछि युवराज भाइले नि अब म टेस्ट ड्राइभ हान्छु नि कुरामा। ढुक्क युवराज भाइ।
म त ढुक्क हो के।
ल विलिन जाओस् है एक सर्ट मिठो। ल ए तिमी यो हाल्यो कि बाजा, यो राम्रो लुक्स पनि राम्रो हुन्छ नि यसले।
हान्दैन त। अस्ति एउटा लडाइरहेको
बुल्लेमा ल ओए अँ
थियो, मिठो आएको क्या आवाज।
नगर ओए बेजती। कस्तो लाग्यो भाइ, कस्तो लाग्यो?
राम्रै छ, पहिलाको अन्त झन् दामी भएर रहेछ।
है डस के भन्छ के?
यसको नि मेरो जस्तै ढक राखेको क्या अगाडिको। अगाडिको के यस्तो यस्तो गर्दो रहेछ कि मेरो जस्तो के
अँ त्यही भनेको कि मैले भनिरहेको छु। ल केटा अहिलेपछि मेरो बाइक चलाउने भेटाउन भाइ।
सेम रहेछ।
सबैले मेरो बाइक टेस्ट ड्राइभ हान्यो, म चाहिँ किन why not अरूको बाइक टेस्ट ड्राइभ हान्ने? यो बाइक त मैले सिएक्स त चलाइरहेको थिएँ पहिला नि, त्यसैले खासै चलाउनु त मन लागेन। But let's try this HJ. मैले चाहिँ सुरुमा चाहिँ एचजे किन्छु भनेर सोचेको थिएँ यार, तर यार त्यति बेला अलि नलेज थिएन नि त, अनि त्यस्तो एचजे किन्छु सोचिरहेको थिएँ, तर किनेन पछि मैले। अनि यही आरएम किनेँ, त्यसपछि त rest of us is history. ल केटा हो, ल अब एचजे टेस्ट ड्राइभ हानिदिउँ ल। अँ ए बस यसको नाटक फेरि, बस छिटो। ओए कति होच कि यो मोटारोमा खायो कि गाइजहरू होइन, कस्तो होच कि कार्टुन के अरे खेलाउन खेलाए जस्तो भएछ यार त्यो बाइक चलाएर यो चलाएको त। जम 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 हिँड न है, यो बाइक उड्छ होला त। ओए सही, उड्न त उड्छ होला, हल्का मिलाएर गर्नुपर्छ। पावर त यो बाइकमा नि मिठो छ पावर त। युवराज भाइ विली, ल एक लट विली, एक लट। ओए युवराज युवराज युवराज, ए युवराज खै एक्सक्युज त फेरि। यो पो युएनआई, कुन हो युएनआई? ए लगडा युएनआई भित्र गएर भेटौँ ल अब। यो पो UNI, United Coffee Hub, let's go.
गाइजहरू हामी चाहिँ अहिले ठ्याक्क यो कुन ठाउँ भाइ?
सप्तखण्ड कि युएनआई हो।
सप्तगण्डकी युएनआई यसको ब्रान्च पनि छ हो केटाहरू। हामी चाहिँ को को आयो भन्दाखेरि यहाँ चाहिँ को को आएको खै मैले त्यस्तो एक्ज्याक्टली नाम त चिन्दिनँ। अनि यो भाइ आयो एउटा एचजे बोय, एउटा यु, अनि यो चाहिँ मै भएँ हिरो होइन। अनि युवराजले फेरि आजकल नयाँ नयाँ यस्तो यस्तो हाल्यो नि, टल्की हमा कतिमा हाल्यो?
टल्की है मिठो टल्किन्छ त। 800 हो सबै गरेर।
800। ल केटा त्यही हो, अब यहाँ अब त्यही हो, अब यहाँ गएर भित्र चाहिँ खाजा खाजा खाइन्छ। खास भित्र मैले देखिसकेँ होइन, इन्टेरियर चाहिँ बबाल रहेछ है।
महँगो नि फेरि त्यस्तै महँगो भनेपछि नि अब हेरौँ कतिको महँगो रहेछ। भित्र त वाइल धेरै मान्छे, म भ्लग गर्न सक्दिनँ केटा हो, त्यही भएर सिधा पछि केही इन्ट्रेस्टिङ हुनेलाई फोन गरौँ न।
भित्र धेरै चिक्सहरू छ कि फेरि लाज लाग्छ कि।
अहिले चाहिँ एउटा ल गाइज रोल चाहिँ हामी यो के रे भाइ, यो क्याफेको नाम ए अघि नै भन्थ्यो युएनएमा अहिले यस्तो यस्तो खाजाहरू खाजा खाएर भर्खर बसेको यो यहाँ छ।
यो
अनि केटा यो है रङ्गेश विली बोय हुन्छ अब फेरि चितवनको, ऊ चाहिँ अलवेज चलफल विली बोय हो अब होइन। टप अब एकछिन हो क्या, अब एकछिन खाजा खाने भने अनि बाहिर एउटा सही उडाउने ठाउँ अरे कि यतामा राति राति उडाउने ठाउँ बत्ती बत्ती भएको होइन। पोखरातिर त पुरै अँधेरो हुन्थ्यो, तर यहाँ चाहिँ बत्ती बत्ती रहेछ। अब यहाँबाट एउटा मिठो विली भ्लग हाल्छु म चितवनमा आज। नपल्ट्यो भने त आयो अरू ठाउँमा आएर पल्टिनु राम्रो होइन, त्यही पनि हेरौँ के हुन्छ केटा। रेडी हो बाबु त रेडी हो, let's go केटा। अलि उडाउने बेला भेट्नुपर्छ म आज, तहल्का हान्छु चितवनमा आदर्श। ल केटा ल बुम
केटा अब नाइट विलिङ चितवन हाल्नु भयो त एकछिनपछि। ल अब हिँड्यौँ हामी यहाँबाट। अब एकछिन हेरौँ केटा कहाँ पुग्छ गन्तव्यले। म त अलिक बिस्तारै हान्ने ट्राई गर्छु यार, अरू के अरे बाहिर आउट अफ भ्याली यसरी उडाउँदा हुने नि के अरे, तर कहिले कहिले चलेका पल्टे नि टेन्सन हुन्छ फेरि। मुला सागहरू च्याक्स हुनु भएन है म चितवनमा, हे आमा भागिदिने भन्छ केटा यार। चितवनमा आएर च्याक्स हान्दैन त साइको हुन्न। अस्ति भर्खर चाहिँ यो भाइहरूको चाहिँ साथीहरू हैछ कि बुलेटमा, ओ कप्पी हिँडेको त मा, कप्पी हिँडेको त, अनि के भन्छ अरे बुलेटमा हिँडेको छ कि, अनि जस्ट यत्तिकै नर्मली बुलेट पड्काइदिएको अरे पुलिसले, आफै के पड्किन्छ पड्किने रहेछ पड्काइदिएको अरे। अनि बुलेट पड्केको त मुला साग 2 दिन जेल हालिदिएको अरे यार। म झन् यहाँ उडाउँदिनँ नि भन्ने प्लान गर्यो। भगवान् यिनीहरूले नफसायो हुन्थ्यो, हेर त हाँसेको यो मासालाहरू, यस्तो जाडोमा चौकी पऱ्यो नि यार। ओ my God केटा हो, गाह्रो हुन्छ। ल अब हामी यहाँबाट निस्किहालौँ केटा हो। ल ओहो चितवनमा पनि आएर उडाउने भयो मैले अब, त्यो पनि रातिमा माचिस, कस्तो मजा आउला केटा हो माचिसको खोल। ल बाटोहरू चाहिँ खाली खाली रहेछ, त्यस्तो साह्रो जाम नि छैन चितवनमा। बाङ्गे भयो भाइ, यो साइडमा उडाउनु पाउन्न, यो साइड आऊ, यो साइडमा हाल्नु त केटा, मेरो त यो साइड त औडा बाङ्गे। हँ यो साइडमा उडाउनु न पाउन्न, हिँड हिँड। ल ल केटा हो, यहाँबाट चाहिँ ओ घुम्ती रहेछ काइन्ड अफ यार। ल छ्या माचिस घुम्ती रहेछ त, यस्तो यस्तै घुम्ती रहेछ त, सिधा आयो बाटो। ल केटा हो लङ्गेस्ट व्हिली इन चितवन हालौँ। छ्या भएन यार, यो बाटो त भाइ, यो बाटो त यस्तो यस्तो हो त, अर्को छैन। हँ यो त यस्तो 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 हो त यार। केटा हो त्यो अघि हामीसँग अझ एउटा स्कुटर थियो कि, त्यो स्कुटरको चाहिँ पेट्रोल सकेको थियो केटा, त्यसरी हामी फेरि फर्किन पर्ने भयो यार। मा चिसको खोल केटा हो, गाह्रो छ। त्यस्तो लङ हान्न सकेन अरे मेरो लास्ट बाङ्गे बाङ्गे तान्यो यार। कि त यो मेरो बेरिङ गएको छ कि त स्पकेट गएको छ, त्यो दुइटामा एउटा गएको छ, त्यही भएर बाइकै औडा भएछ यार। यतिर त उडाउने नै हुन्न, मान्छेहरू धेरै रहेछ, रातिको बेला डिस्टर्ब हुन्छ। निस्किहालौँ निस्किहालौँ यो बाटोबाट त।
ल केटा हो, ल जाउँ जाउँ तलतिर जाउँ, मिठो कन्टेन्ट दियो केटाहरूले यार, जाउँ जाउँ यार, उडाउने बाटै पाएन कि मैले त। ल केटा हो, बाइकै लास्ट बाङ्गो उड्यो कि यार। अँ के यता त ताने के गुल्ला भयो यार केटा यार। मैले बाइक राम्रोसँग बनाएर आउनु पर्दो रहेछ, हल्का आतुरीमा के अरे हल्का आतुरीमा हिँडेको, त्यो भएर बाइकै के हो के भयो। हँ ल जाउँ जाउँ केटा, हिँड हिँड। ल केटा हो, के हाम्रो त्यो अस्मीहरूको साथीले चाहिँ त्यो एउटा फुड फेस्टिभल समथिङ के रहेछ अरे क्या अहिले चितवनमा, त्यहाँ गएर बसौँ भने। अनि बाहिर फेरि नारायणघाटको त्यो खोलामै बाइक लगाएर फोटोसोटो खिचेर बसौँ भने होइन। अब केटीहरूलाई खान मन लाउँछ, अब हामीले आफ्नो बाइकहरू पाउनु मन लाउँछ। अब हेरौँ कहाँ गइन्छ, केटीले जित्छ कि केटाहरूले जित्छ। हुन त यो भाइहरूको कोही पनि पर्दैन त दिदी केटीहरू, मेरो मात्रै पर्छ त अस्मी, अरू त केही पनि होइन। हँ चितवन मेडिकल कलेज। अँ केटा मैले जमानामा यहाँबाट पिटी दिएँ यार, पिटी दिएर अप्लाई गर्नु खोजेको बाहिरको, हल्का के के डकुमेन्टहरू नमिलेर गरेन। अहिले यहाँ दादा यी भ्लगर भइसक्यो। तमा औडै चिसो क्या चितवनमा, त्यो भएर नि मेरो मुख आँखा अनि त्यो घाँटी औडा सुकेर सुक्यो क्या, बोल्नै मिलेन राम्रोसँग यार। तेरि कति बज्यो? 10, 10:30 हुन लागिसकेको छ यार। हँ
ओएमा चितवनको नाइट लाइफ रे केटा हो।
ओएमा ए तिनीहरू केटीहरू हो कि छक्काहरू हो? छक्काहरू। ओ my God, सक्यो मेरो हुइली, एक दुई सर्ट हाने हुइली सक्यो। ओए यहाँ त के हो? ओए ल यहाँ त कस्तो दामी मिठो डेकोरेसनहरू गरेर बनाएको यार, के हो यो भित्र? रोक सोधौँ के हो केटा भित्र? यहाँभित्र जाने? आ यहाँभित्र किन जाने र? यहाँ त फेरि पुलिसहरू हुँदैन यहाँ। ल यो वहीँ रहेछ मामा सागहरू। ओए मामै मामा हो त यार, च्याक्स होला मा कसम केटा यार। पोखरामा यस्तो राति राति नै यस्तो बाटो भयो यार, कस्तो मजा आउँथ्यो यार। अझै त्यस्तै उकालो छारो उकालो सुकालो के के छ, त्यही पनि पोखरामा हुइली भयो भने चाहिँ नामहरू त फेरि चम्केकै हुन्छ नि केटा हो। यसरी उठेर हानौँ है केटा हो। किन? अँ ए ल ल ल ल ल केटा, यहाँ चाहिँ अलिकति अगाडि चाहिँ चौकी छ अरे, त्यो भएर म यहाँ उडाउनु चाहिँ मिल्दैन। सो हामी अलि उता गएर उडाउँछौँ फर स्योर। उयो सक्यो हुइली लाइफ, यहाँबाट त हाम्रो होटेल हो त यार। ए माथि सुरु नहुँदै खतम भयो त्यो आजको भ्लग त यार केटा, के अरे हुइली त यार, भ्लग त लामै भएछ होला सायद। ल केटा यहाँबाट चाहिँ हामी सिधै नारायणघाटको त ओए त्यहीँ पुग्दो रहेछ, बत्ती चाहिँ नरहेछ सायद, हल्का मिलेन तर हल्का हेरौँ अब के हुन्छ। ओए कप्पी हो क्या, टिलिक्क टल्की टल डर लगाइहाल्ने क्या मा, पुट्यो कि सुट्यो कि भनेर यार। ल अब हेरौँ यहाँ भित्रको माहौल कस्तो छ केटा हो। माहौल त राम्रै छ के हेर्दाखेरि त। अब let's see.
गाइजहरू अहिले चाहिँ हामी नारायणघाटको पुलमा आइसक्यौँ होइन। उतो चाहिँ कुन पुल? नारायणघाटको पुल भन्छ, नारायणी पुल भन्छ। त्यसलाई हामीसँग एउटा डट बाइक, अर्को डट बाइक, अनि उता उहाँ पनि डट बाइक छ।
अर्को स्कुटर। कहाँ हो कहाँ हो त्यो चाहिँ?
अनि त्यस दुइटा स्कुटर जति छ त्यस हामी चाहिँ यता यो यता कताको होटेलमा बसेको थियो के अरे अस्मी र मैले चाहिँ। अब त्यही एउटा खासै विली भ्लग हान्न खोजेको, मुला डर लाग्यो मलाई लास्टै होइन। यो भाइ म डराएको थिइनँ कि आम्मा कसम म डराएको थिइनँ, यो भाइले हो, यो भाइले देखाउ त, यो भाइले मुला मेरो साथी त भाइ दाइ बुलेट यस्तो गरिदिएको 2 दिन जेल राखिदियो ल त्यस्तो त कसले डराउँदैन है। त्यो एउटा अब यहाँ एकछिन चिलसिन हालेर हामी फेरि अब कता कता जानुपर्छ, कता होइन अब जस एन्ड अफ the भ्लगै होला जस्तो छ।
यो हाम्रो विजय भाइ है फेरि है, यो भाइ फेरि दादा यार, यो दाइलाई फेरि, यो भाइलाई फेरि मुख छान्नु हुँदैन। यसको स्टोरी म पछि भन्छु केटा हो, ल अलि पछि भेटौँ ल। ल गाइस, अहिले चाहिँ हामी यहाँ बाइकमा पार्किङ गर्न आएको होइन। खास हाम्रो होटल चाहिँ ऊ आएर रोकै जुम मान्छे ऊ त्यहाँ कता हो होइन, तर हामीले पार्क गरेर यो होटलमा माछालाई बुकिङ सुत्न लगाएको ठाउँमा पार्किङ चाहिँ यहाँ गर्न लाग्छ। हेर्नु नि पार्किङ गरेर ल्याइसक्यो यसलेमा।
ओ आयो ल क्याच it भने त अनि ढुक्क क्या।
ओएमा त्यो भाइ त चाबी फालिदिन्छ यार। ढुक्क हो भाइ, के पऱ्यो भने तिमीहरूलाई पनि फेरि।
ए म हेरिदिन्छु ल।
ल भाइ ल केटा हो,
ए होइन है, होइन होइन,
ल केटा अब यही त्यही, अब हामी यहाँबाट रुममा जान्छौँ अनि भोलि भेटौँ ल।
यस्तो नि parking for your own risk.
Yes seriously ल केटा अब यहाँबाट हामी निस्किहालौँ ल, भोलि भेटौँ ल अब सिधै बाई बाई।
जाऊँ हिँड्दै।
ल भाइ भोलि भेटौँ ल है, भोलि चल फल हाल्नुपर्छ ल, हात मिलाऊ भनेको बुम हानिदिने सबले क्यामेरा अफ मात्रै।
ल बाई।
ल guys, that's the end of the today vlog होइन। खासै लामो मन पाएन भ्लग होइन, बाटोमा त्यो बाटोको कुदाएको मात्रै के हाल्ने नि त, त्यो भएर खासमा त्यस्तो बाटोको भ्लगहरू हालेन। अनि चितवनमा आएर खासै अलिअलि गर्छु भनेको त्यस्तो गरेर गर्न पाएन जस्तो छ होइन। अब डम माइन्ड यस्तै छ जिन्दगी, कहिले लामो कहिले छोटो हुन्छ भ्लग होइन। अनि अब चाहिँ हामी रुममा आएर यो केक खाँदैौँ। यो केकको नाम के हो बाबु? यो केकको नाम चाहिँ यस्तो केक होइन। यो उसको नितिशा बहिनी दिदी समथिङको चाहिँ आज बर्थडे रहेछ, त्यो खुसीमा हामीले आज केक खान लागेको। त्यति हो ल केटा हो। अब भोलि अब घर फर्किने बेलाको छुट्टै भ्लग हुन्छ कि त पछि सिधै घर गएर पछि छुट्टै जे पाए त्यही भ्लग बनाउँला। त्यही हो केटा ल, आजको लागि त्यो गरौँ। Till then stay safe stay clean. त्यति भन्दै गुड बाई।